उही यार। फेरि जाजरकोट आइपुगेका छौँ है त। हो। के अरे सल्यानको सल्ली बजारबाट हामी गुड मर्निङ भन्न चाहन्छौँ होइन। आजको मर्निङ चाहिँ गुड छ, हिजोको चाहिँ त्यति थिएन पानी परेर, आजको चाहिँ गुड छ अहिलेसम्मको लागि है त। ल के के हुन्छ अपडेट हामी बाटोमा हिँड न अगाडि, हिँड कि अगाडि खिचिरहेको छु मैले। अहिले चाहिँ हामी सल्ली बजारमा छौँ, बिहानको 9 बजिरहेछ। अब यहाँबाट चाहिँ हामी आज दुनाई पुग्ने प्लान हो, तर टाढै रहेछ दुनाई। मैले त नजिकै जस्तो लागिरहेको थियो, हिजो पानी नआएको भए पनि पुगिन्थ्यो होला जस्तो लागिरहेको थियो, तर नपुगिँदो रहेछ है। यहाँबाट यो तल्ली बगर भन्ने नि 4-5 घन्टा भन्नुभएको छ, भनेपछि माथि नै हो नि यार। यो चाहिँ सल्ली बजार। हिजो हामी चाहिँ बेलुका यहाँ आएर बसेको थियौँ। अघि नैको ड्रोन सट चाहिँ यहाँको हो, भेरीको तिरमा राम्रो छ बजार। मेन बजार चाहिँ यता रहेछ। हिजो राति चाहिँ हामी त्यहाँ आइयो अनि त्यहाँनिर होटल देखियो, थाकेर आएको थियौँ अनि यसो अगाडिसम्म गएर हेरेर फर्केका थियौँ है। बजार चाहिँ छ, ठुलै छ। चिसो चाहिँ त्यति चिसो छैन अहिले चाहिँ, माथि गएपछि चिसो चिसो हुने हो। सोधौँ न, जाजरकोटतिरै होला सायद। दुनाई जाने कता हो? दुनाई डोल्पा।
डोल्पा जाने यो बाटो जाँबाट जानु, यताबाट जानु, यताबाट जानु, चौरजार गएर ठ्याक्क भइजान्छ।
राम्रो कुन छ भन्नु?
यो छोटो होला।
छोटो होइन, सबैले युज गर्ने बाटो चाहिँ कुन हो?
दुइटै जताबाट जान्छ, यो छोटो छ। अब तपाईँ पिच छ त्यहाँ माथि गएर चौरजारीबाट तपाईँ एउटै हो कि माथि
ए जोडिने हो। ए तलको पनि माथि नै जाने हो? दुइटै जान्छ अरे, माथिको चाहिँ सर्टकट पर्छ अरे थोरै बाटो चाहिँ दुइटा एकै ठाउँमा मिसिन्छ अरे।
कुन सजिलो कसो सजिलो गर्नु कसो पाउनु
हँ हँ सजिलो त दुइटै पिच छ भन्दै के अरे, माथिको भन्दै त्यो तलको फेरि।
सर्टकट माथिको छ अरे।
एकछिन मैले एउटालाई सोध्छु है, यो हामीलाई दुनाई जानलाई कुन बाटो युज गर्दा होला? दुनाई डोल्पा
डोल्पा जाने रोड त्यही छ।
तलको यो पनि जान्छ भन्दै हुन्थ्यो त दादा।
जान्छ होला, जान्छ होला।
मेन बाटो चाहिँ कुन हो?
मेन बाटो यो।
राम्रो छ तलको?
मेन बाटो तल बाटो अब जाजरकोट भएर जाजरकोट डोल्पा जाने सायद
घुम डोल्पा सब जाने बाटो त्यही हो।
ए हाइवे नै मेनै त्यही भनौँ है। ए ल ल हामी चाहिँ मेन बाटै नै जाऊँ, जान त यो बाटो पनि जान्छ अरे, मेनै जाऊँ न आएपछि होइन, किन सर्टकट कहिलेकाहीँ सर्टकट नलिएको नि राम्रो। हिँड बाबु हिँड। यताको मान्छेलाई खै माथि नगएर हो कि जसलाई सोध्यो त्यस्तो यो के अरे क्लियर चाहिँ कसैले भन्दैन कि, त्यो हुन्छ नि यति घन्टा लाग्छ उति घन्टा लाग्छ भनेर, अब नजिकको तीर्थ हेला भनेर होला सायद है। धेरैजना त होटेलको दाइलाई पनि सोधेको, म पनि गएको छैन माथि भन्छन् यार, त्यही भएर अलिक कन्फ्युजन छ। गएको मान्छे भए चाहिँ ढ्याक्क ढ्याक्क हुन्थ्यो। ठिकै छ यार, सबै कुरा सोधेर हिँड्न पनि हुन्न क्या, मजा आउँदैन। आफै सोध्दै सोध्दै मान्छेहरूसँग बोल्दै बोल्दै जाँदाको छुट्टै छ। त्यो भएर गुगल म्याप हेरेर गए भइहाल्यो नि है। अहिलेको जमानामा नि हामी चाहिँ लोकल म्याप युज गर्छौँ, लोकलले सोधेर। यस्तो भयो भने चाहिँ बल्ल मजा आउँछ क्या। हिजो त बा त्यो पानीले कम त दुःख दियो नि, खिच्नै पाएन। आज आनन्दले यसरी खिच्दै खिच्दै हिँड्न, हिजो हिँड्न पाएको भए यस्तो बबाल भिडियो बन्थ्यो हिजो। यस्तो दामी दामी ठाउँहरू थिए, छुटे सबै, के गर्ने। सायद कथाले त्यही लेखे होला कथामा होइन। ए पुल रहेछ त यहाँबाट। ए तलको रे, तलको
अब त्यही हो।
आली भन्ने ठाउँ आउँछ अनि यहाँबाट तल लाग्ने रे के। खास हामी माथि निस्किँदैछौँ के, अनि तल तल जस्तो फिल हुँदो रहेछ के। गजैडा भन्ने ठाउँ हो है, गजैडा 2 किलोमिटर गजैडा।
यस्तो बवाल गाउँ के यहाँनिर टक्क खोलाको किनारमा घरकै आनन्द देख्दै त्यो हुन्छ नि, मनमै पिसफुल के आनन्दवाला भाइब्स थियो कि यहाँनिर। हाइवे राम्रो छ यार अहिलेसम्मलाई चाहिँ, नो कम्प्लेन। भिडियोको हामी धेरै चाहिँ भएको छैन, 10-15 मिनट भइसक्यो। छेडा बजार भन्ने ठाउँमा आइपुग्यो है त, छेडा बजार। हामी चाहिँ अहिले जाजरकोटमा छौँ है त, जाजरकोटको छेडा। कि त्यहाँ हामी बस्ने ठाउँ त्यहाँ आनन्दको छ क्या, यता पनि रहेछ छन् त।
जाजरकोटमा welcome छ।
हामी छेडाबाट थोरै अगाडि आइपुग्यो होइन। यहाँबाट कति छ, फेरा भन्ने 2 किलोमिटर रहेछ फेरा। बाटो चाहिँ राम्रो छ यार, यत्तिको बाटोलाई होइन, बाटो त धेरै राम्रो छ। काले गाउँ रे, काले गाउँ, काले गाउँ 6 किलोमिटर, पाँच गाउँ 0, यो पाँच गाउँ रहेछ। ल डोल्पा जाजरकोट यता होला कि जाजरकोट?
सिधा होला नि त।
यो डोल्पा फेरि यता कस्तो अर्कै कि होइन। यहाँबाट दुनाइ कति जति लाग्ला?
लाग्छ 6-7 घन्टा।
6-7 घन्टा लाग्छ है। ए सिधै हो, यता माथि जाजरकोट जानु पर्दैन है। ल यहाँबाट माथि गए जाजरकोट,
रहेछ यार बाटो त डन्डैकाले
दुनाइ।
रहेछ यार।
बेलुका पुग्यो होला नि। ल लाग्यो डोल्पातिर।
बाटो कस्तो छ फेरि है?
बाटो त अब कहाँसम्म पिच बाटो होला, त्यहाँबाट उता अफ रोड हो। ऊ सिधा माथि देखिन्छ जाजरकोट हो है त। यो चाहिँ माथिको जाजरकोट, हामी जाजरकोट जान परेन। यहाँबाट अझै तल्ली बगर भन्ने ठाउँ जानलाई अझै 1-1.5 घन्टा लाग्छ भन्छन्। नयाँ ठाउँको यही हो, कसैले धेरै भन्छ कसैले थोरै भन्छ। पिपे भन्ने ठाउँमा आइपुग्यो। पिपे पिपे दामी छ यार ठाउँ त। ऐ खोरोली, ऐ खोरोली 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 खोरोली, चे कि के अरे चे चे भन्छन् होइन, चे चे कि छे रे बाख्रा लागे, चे चे हो कि छे छे के भन्ने रहेछ कि हामीले आई खोरोली भने चाहिँ चे हो।
के रे? चे के भन्ने यार बिर्सेँ यार मैले यार। चे
अँ चे चे भन्ने रहेछ कि चे।
चे
हामीले कुकुरलाई चे चे भने जस्तै यता बाख्रालाई भन्छ कि चे। के हो पुल छैन है के हो, हेर के छ रहेछ। ए यहाँबाट त रहन्छ। ए दाइ रनेले भिडियो बनाए यस्ता बाटोमा कस्तो भिडियो आयो होला, कति हल्ला होला। ल हामी यो रिम्ना भन्ने ठाउँमा आइपुग्यो।
माथिको हाइवे चाहिँ कुन हो यो बुझ्नै पाइएन क्या। त्यो हाइवे सोधौँ न है, सोधौँ न त्यो बाटो के। ओके सोधौँ न यहाँ। आन्टी, त्यो पारीको त्यो जुन बाटो छ नि त्यो चाहिँ रुकुमकोट जाने बाटो हो। ए कति लाग्छ यहाँबाट रुकुमकोट?
रुकुमकोट खै त म डाइरेक्ट त गएको छैन।
हो र?
सिन्धुलीबाट गएँ, टाढै नगएको।
ए त्यो रिम्ना बजार हो, रिम्ना
होला है हम जाने
होला, रिम्ना बजार। केटाहरू यहाँ रोकिरहेछन्। कता हो रे बाटो सोध्यौ।
भागे बाटो एउटै छ बाटो।
रिम्ना भनेपछि रिम्ना ए उहाँको पनि यही हो, रुकुमकोट जाने बाटो हो, यताबाट आउँछ होला। यता यो बाटो यताबाट आउँदो रहेछ कि, हामीले चाहिँ यताबाट सोचेको थियौँ होइन, तर उताबाट घुमेर यहाँ आउने रहेछ भनेपछि। अहिले चाहिँ हामी रुकुम पश्चिममा प्रवेश फेरि गरिएको छ। आजको दिनमा कतिवटा जिल्ला छ हामीलाई? सल्यान, जाजरकोट, रुकुम तिनवटा, डोल्पा, चावडा।
रुकुम तिनवटा,
यो खोलो जहाँबाट आयो नि त्यहीँ जाने त अब हामी।
हिउँ पग्लेको होला कि त हिउँकै हो।
यो त
ठुलो हुन्छ होला क्या बर्खामा।
हजुर बर्खामा त ठुलै हुन्छ होला नि। हामी चाहिँ अहिले फेरि जाजरकोट आइपुगेका छौँ है त। कुन बजार हो? बजार चाहिँ ठुलै रहेछ। खोलाबारी चाहिँ जाजरकोट, खोलापारी रुकुमकोट। कुन ठाउँमा त यो? नालगाउँ नगरपालिका, त्रिवेणी कालीमाटी जाजरकोट रे, नालगाउँ है त। कालीमाटी जाजरकोट नालगाउँ नगरपालिका। रिम्नापछि यता आउँछ, रिम्नापछि एउटा पुल तरेपछि जाजरकोट लाग्छ, त्यसपछि यता यो ठाउँ आउँछ है त। यस्तै उठाएर खोलामा फालिदिने रे क्या, च्याप्प उठाएर। दाइ मासु मारौँ न यार, तिमी र मैले उहाँ मारे जस्तै के,
त्यो त यसो भित्र कहिले हो?
धोरपाटन जाँदा त्यहाँ त यसो पुला त बालुवा थियो अनि यस्तोको यस्तै भइथ्यौँ है। कता हो सोधौँ है, सोधौँ न। यो दुनै हजुर यतिबाट हो, यही रोड हो। जाऊ जाऊ, यहाँबाट पारी बाटो जाने रहन्छ कि के हो कि दाइ? हँ, यो ठाउँको नाम के हो?
मनमै।
मनबै। यहाँबाट तल्ली बजार कति लाग्छ?
लाग्छ लगभग अझै एक घन्टा जति लाग्छ।
आधी एक घन्टा,
स्पिड जानुभयो भने 40 मिनट, एक घन्टै 60-70मा जानुभयो भने त धेरै लाग्छ।
40 मिनट है।
बाटो यही हो।
बम्बई के अरे मनबै?
मनमै।
मनमै होइन?
गाडी भन्दा नि फरक पर्दैन।
ए मनमै। अर्को नाम के रे दाइ? मनमै, अर्को झाडी कि के रे? मनमै भन्ने ठाउँमा आइपुग्यो हौ। ल हामी चाहिँ अब तल्ली बगर भन्ने ठाउँमा चाहिँ आइपुग्यो जस्तो लाग्न लाग्यो। पढ त के छ, के छ? तल्लु बगर आइपुग्यो। डिजेल रहेछ होइन, पेट्रोल त छैन। अब यहाँ हामीले खाना खान्छौँ, एउटा होटेल हेर्छौँ, त्यसपछि चाहिँ खाना खाएर माथि चाहिँ गइन्छ है त। कम्तीमा पनि माथि जान अझै 4-5 घन्टा लाग्छ अरे है, माथिबाट फर्केको मान्छेकोलाई सोधेको। अब यहाँ होटेल खोज्छौँ, त्यसपछि भेटौँला।
चिया चाहिँ गुड छ है, बल्ल चिया मजा आयो है। ल दाइ चिया गुड छ है, गुड। आमा न दाइ चिया मिठो छ है।
भिडियो
ल हामी झोलुङ्गे पुल तर्दैछौँ। कहाँको रे? तल्ली बगर। बाटो चाहिँ उताबाट रहेछ, मेन त्यो पुलबाट रहेछ, हामीले अब थाहा भएन।
उमेर जाने रहेछ है।
गइएला है दाइ।
जिन्दगानी
दाइ त हल्लिन्छ नै पुल त यार,
हल्लिन कालो
तलको एक दुईवटा त उरो नटु भइरहेछन् के, हल्लियो।
हल्लिन्छ के बा पानी या
ल ल यहाँबाट दुनाइ जान अझै 4-3 घन्टा त म्याक्सिमम्, मिनिमम 3 घन्टा लाग्छ अरे यहाँको लोकलले भनेअनुसार। अब नयाँ मान्छेलाई त अब त्यहाँभन्दा धेरै ढुक्क लाग्छ। अब बेलुका 6-7 बजीसम्म पुगिन्छ होला, 6 नै 7-8 बजीसम्मै पुगिन्छ होला। यहाँ चाहिँ ग्यारेज रहेछ। यो ग्यारेज चाहिँ धेरै पछि देखेँ मैले यार, ग्यारेज छैन त्यति तलदेखि माथि, यहाँ माथि लागेपछि चाहिँ देखिनँ मैले। खाजासाजा चिया नास्ता खाइयो त्यहाँ, अनि भात त त्यस्तै हो, अब भात त बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो, अनि ढिला हुन्छ भनेर खाजासाजा खाएर जाँदैछौँ हामी। यहाँ बाइकको जाम भइरहेछ पुलमा, त्यसरी नहाल्न पर्ने हो, एकै ठाउँ दुई तिनवटा। ल च्याक्क। ए अड्केको यार। ल हामी चाहिँ ल यो सेकेन्ड ब्रिज हो है। कहाँ होला यो बाइक, उल्टो उता उता जान खोज्छ त भने यार। हनुमान्नेको हनुमान्नै छ यार। ल चिस, त्यो अलि ठुलो छ नि त्यहाँ खुट्टा टेक्नेवाला पानी चाहिँ यताको हो के, खोला
छोडिदियो अगाडि।
खोला तर्नेवाला पानी चाहिँ यता छ के। त्यस्तै बाटो 2-3 घन्टा हिँड्न पर्यो नि त दाइ, हड्डी फुस्किन्छन् माथि। माथितिर त बाटो राम्रै छ जस्तो लाग्थ्यो मलाई भिडियोहरू देख्दा। ए प्याक गर्दाखेरि गियर डाउन गर्ने हो।
डोल्पा डोल्पा बल्ल डोल्पा आए जस्तो फिल भयो क्या यस्तो बाटो देखेपछि। अघि त बाटो पिचै पिच थियो, सहर बजारमा हिँडे जस्तो भइरहेको थियो। बल्ल डोल्पा।
यहाँ खस्न आयो, यहाँ खस्न
के रे खसको खस्दिनँ, नखस्ला। पछि पछि जाऊँ न त हामी, पछि पछि जाऊँ के। हिमाल चाहिँ बवाल देखियो त यो हिमाल तिमीलाई होइन के अरे बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयो। ए बवाल गाडी आइदिएको थियो नि यार। बल्ल एडभेन्चर सुरु हुँदैछ। डोल्पा डोल्पा बल्ल डोल्पा आयो जस्तो फिल भइरहेछ। गाडी आइरहेछ यस्तो हुँदै। ल म त खिच्न बस्छु। ल हाम्रो एफजेड पास। ए त्यहाँबाट नि त पुल रहेछ के रे। ल ल दुइटै खुट्टा अड्क्यो र के भयो? पानी गयो र? पानी त गएन। अलि बटार न चढ के हौ, त्यस्तो त हुन्न, त्यस्तो त हुन्न। आऊ चढ, सजिलोमा चढ्ने अप्ठ्यारोमा चढ हुन्न। म त जान्न चढ, म त आऊ सजिलो बाटो फेरि हाले दुइटैले खुट्टा हुन्न कि, दुइटैले खुट्टा हाल्ने, हाले दुइटैले हाल्ने,
त्यसो नगर बाबु, जानु यार।
त्यस्तो कहाँ हुन्छ।
होला माकुरी
नथोप न माथि। ए ठुल्ठुला ढुङ्गा रहेछन् के यार, ठुल्ठुला
एउटा जुत्तो भिज्यो,
ठुल्ठुला ढुङ्गा रहेछन् यार, यत्रो यत्रो ढुङ्गा रहेछन् के। भिजे के यी छिर्दिन,
मेरा त कचल कचल
त्यो ठुल्ठुला रहेछ नि, उता त सानो देखेको थिएँ यार। बल्ल मजा आयो, बल्ल डोल्पा।
एउटा भिज्यो एउटा भिजेन के जुत्तो
अर्को भिज्यौ, जाम जाम ल ल। ड्याममा ठोक्यो र नि साइलेन्सर। हिँड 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 ल। यता जाने हो को, यसको त पानी त लबै छ को। है दाइ त्यहाँ त ठुला ढुङ्गा रहेछन् को।
उयो गरेको रहेछ कि नदेखिँदैन।
ह त्यही त के बम अग्ली खाना पऱ्यो त कि अन्त नि। टेको टेको होइन पर पर्दिनँ के तार लान्छु कि मैले,
त्यसले यहाँ टेकेको थिएन कि है।
टेकेको थिएन। छुप है, साइलेन्सरै डुब्दो रहेछ। गुड गुड गुड, सबै टेक्यो। बल्ल डोल्पा जस्तो फिल भयो, जुत्ता भिजे। त्यहाँबाट पुल रहेछ के रे, सेम सेम एउटै ठाउँ रहेछ कि, उता पनि यस्तै थियो होइन, अभोइड गरेर पुलबाट आइयो त्यता त। ल कस्तो नदेखिने ढुङ्गा थियो यार त्यसमा त यार।
होइन, कालै झोला खस्छ
के रे तिमीले फेरि झोला हेरे हौ? झोला त्यो हामी पछाडि छौँ, टेन्सन नगर न, हामी अगाडि लास्टमा भए पो ल हो भन्नु।
खसिदिन्छ, खसिहाल्छ त्यहाँ रस्ने
कस्दिन
भोलि ल्याउनु पर्छ मान्छे।
रहनेको के भएर बन्द
के भयो भन्नु।
लास्टै रमाइलो यार बल्ल। मेरो यताको भिजो, यताको त्यति भिजेन फेरि। ल बाइकहरू टोलीहरू फर्किरहेछ, बाटो चाहिँ यस्तै छ है साथीहरू। ढुङ्गामाथि बाटो,
यो बाटो पुग्दैन चल्थ्यो होला।
खै दाइ फ्यान चल्या चलै छ यार। वहाँबाट आउनेसम्म फ्यान चलेको छैन, अहिले त्यही मुनिबाट यहाँ आउनेसम्म दुई तिनचोटि फ्यान चल्यो, पुरै अब यस्तो छ
रनिङ फेरि के छ?
है। यहाँ त अहिले किन छोडिदिएको त भने यार, उताबाट त्यत्रो रेस्ट,
त्यो मैले भने त माथि
त्यहाँ रेस्ट गरेँ अनि उकालो उकालोमा त ब्रेक त त्यति हानेन होला।
माथि छ त फेरि त्यस्तो त्यो खुट्टाले छोइदो रहेछ के,
छैन
त्यो तातो तातो रहेछ कि त्यो ब्रेक
त्यो त थाहा हुन्छ त आफूलाई यार दाइ।
थाहा हुनु पऱ्यो क्या। त्यसले ए छैकी छैछ भन्छ, त्यो हिँड्दैन यसो बढी गाडी लाग्दो रहेछ।
The real आउने बेला दुईवटा निस्किन्छ यहाँ।
छैन यार,
उही यार ल बल्ल सेफोक सुन्नु। म योभन्दा तलसम्म त बाटो फुल पिच थियो र पो आनन्दले आइएको थियो। बेला बेला ग्राल के अरे गर गर गर्ने बाटो आउँदैन, रिस उठिरहेको थियो।
दिनमा आउनु त खालि जति गरी पनि सकिँदो रहेछ क्या एक दिनमा आउनु।
ए सबै आउने त्यही हो क्या दाइ, त्यहीँ बस्न आउने हुन् क्या सबै? ए किन
एसिड निक्ल्यो माथि
बाटाले सन्चो भएको ग्यास्ट्रिक निकालिदियो कि दाइ?
छेरेको सन्चो भयो मेरो ग्यास्ट्रिक निकाल्ने।
सलल्ल सलल्ल गर्छ करे बाइक त, रनेको गोटीवाला त सलल्ल गर्छ यार। ल धेरै करस फायर करस फायर नगरौँ, करस फायर गऱ्यो भने यसरी धोका नि दिन्छ है बाइकले। यो हामी अब डोल्पा जाँदैछौँ। बाइक चलाउनु त यो बाटो यही बाइक चलाउने हो। ए ढुङ्गै राखेर हेर त कसको यो भेरी। यहाँ छ बाइक, अब यस्तै छ, बिग्रेरै होला बिचरा। ए बा के आउँछ यसरी, गाह्रो छ डट बाइक पाल्न पनि। यो बाटोमा हिँड्ने त डटै लिएर हो र के गर्ने, कोही बात नै, हाम्रो पनि डटै हो सानोतिनो, 20 15-20को स्पिडमा हिँड्छ हाम्रो डट फेरि। अब चाहिँ हामी कति बजे तलबाट कति बजे हिँड्थ्यौँ दाइ? 3 बजे हिँड्थ्यौँ होला होइन? 3 भने चाहिँ 1 घन्टा भयो हामी हिँडेको होइन? 1 घन्टा भयो के, 1 घन्टा भयो हामी हिँडेको। अब यहाँ आइपुग्यो, यो ठाउँलाई के भन्छ?
यो आफ्नै बाइक भुरभुर गर्छ कि जस्तो लाग्न थाल्यो मलाई त यार।
एसीको होला होइन यस्तो तरिकाले एसीको साइलेन्सर हो र होइन।
होइन बनाएको हो के। ल अझै कति टाइम लाग्छ, अझै 2 घन्टा लाग्छ होला यो हिसाबले। बाटो चाहिँ यस्तै छ,
यस्तो बढी हिँड्ने हो,
यस्तै हिँड्ने हो, खाएको पच्यो, ठिक छ यार। डोल्पा तर हामीलाई तलको बाटोले बिगारेको हो कि त्यही तलसम्म पिचमा यो राम्रो बाटो थियो, अनि सिधै अनि यस्तो बाटोमा आउँदा त अनि मन पनि उ भइहाल्छ नि। अब डोल्पा आउने मान्छेले राम्रो बाटो खोजेर हुँदैन।
त्यस्तो पानी नखाउनु है।
हान्ला है माथि यसरी आउँदैछन् र सोधौँ है यिनीहरूलाई। माथि कति लाग्ला दुनाइ?
3 घन्टा।
अझै 3 घन्टा,
अझै कति किलोमिटर भन्दा हजुरको 39, 55, 56 किलोमिटर।
अझै 56 किलोमिटर अफ रोड है।
रोड यस्तै हो।
यस्तै हो।
प्लस लुम्बिनीकै बाइक रहेछ हुन त। अब 56 किलोमिटर छ है। अब ल यहाँ हेर ठ्याक्कै, ल ठ्याक्कै 400 पुग्यो होइन, बुझ्यौ? ठ्याक्कै 500 हामी 56मा पुग्न, ए 456मा ठ्याक्क 400 किलोमिटर हिँड्यो हामी घरबाट हिँडेदेखि।
होला पान भनेको पानी तेरो माथि त
अब यो ट्रक त दुगुर्छ नि, बाइकभन्दा ट्रक दुगुर्छ यार।
2 घन्टा गएर जाँदा घाँस माथि हाल्नु न झेल्ला न केही।
ल अब ठ्याक्कै अब 455 किलोमिटरमा हामी दुनाइ पुगिन्छ। अब त आनन्द भयो, किलोमिटर नै याद भयो। अब चाहिँ त्यही अनुसारले हिँड्छौँ।
सधैँ
सधैँ रहन्छ तिम्रो यादहरू। ल ल ल ल ल ल ल हिँड अगाडि, ल ल ल हिँड के, ल ल ल ल ल ल ल रो यो गीत मेरो।
सपना मेरो
यिनीहरूलाई अगाडि जाऊँ न, मैले खिचिरहेको छु। खिचे हुके जाऊ।
भिडियो बनाइदिएर उसलाई गनेलाई।
के को भिडियो?
मैला
ल माइला हो हो, यसरी हिँड्ने हो के रे? म पनि उठ्छु कि आयो दाइ? उठ्छु को? होइन, जाद्रै मजा आउँछ त यस्तो स्याडलिङ गरेर चलाउनु त। उयो यार गाडी त आएन गर भन्नु। यो भ्यू फेरि फर्किने बेला देखिन्न के,
ठिक छ
एउटा ऊ के होइन, यस्तो बेला त बबल आउँछ नि स्टोरी।
ठिक छ।
हेलो दाजु, ए के हो?
हेलो
माया बबाल बबाल, सिङ्गल सिङ्गल भए चाहिँ बबालै हुन्थ्यो, डबल डबल त हुन्न त है। लेख्रे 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 गर्दै जाने हो।
सिङ्गल बाइकमा आउनु पर्ने सिङ्गल बाइकमा
सिङ्गल सिङ्गल भए त बबाल हुन्छ नि फेरि। उही दामी दामी भ्यू आयो, के खिच्नु के नखिच्नु कन्फ्युज चाहिँ कन्फ्युज छ कि। बबाल बबाल आइरहेछ सिनहरू। आइ खोरोली हान्लाई त यसले बाख्रालाई। आइ खोरोली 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 खोरोली।
ओए ल दामी बजार आइदियो नि त यहाँ सानो। यहाँ पुल चाहिँ किन हाल्न लाग्यो होला? ल दामी ठाउँ आइपुग्यो नि त हामी त। यो के भन्छ कि यो ठाउँलाई यार, मलाई याद छैन, तर यो ठाउँ चाहिँ मैले पहिला चाहिँ देख्न चाहिँ देखेको छु। राम्रो दोभान छ कि यस्तो।
बाटो माथि जाने बाटो।
ल कसरी खने होला यो बाटो, दामी छ ठाउँ चाहिँ। यो मलाई याद छैन, याद भएन दाइ होइन, पहिला यो भिडियो मैले तिमीलाई पनि पठाएको छु होला क्या यहाँको। जाम जाम यता चिया खाऊँ ल, चिया खाउँला जाऊँ। यो ठाउँको नाम के हो? त्रिवेणी चाहिँ हो। रुकुममै पर्छ यो, रुकुममा पर्छ। ल हजुर, ए हो र, हामी अझै रुकुममै रहेछौँ भनेपछि सरप्राइज भयो नि त। हामी अझै रुकुममा छौँ, मलाई लागिरहेको थियो हामी डोल्पामा छौँ। त्रिवेणी रुकुम, त्रिवेणी रुकुम यहाँसम्म छ है रुकुम।
फेरि ठुलो रहेछ त हेर।
रुकुम ठुलो होइन अब, खै अब त्यस्तै त हो। ल कहाँबाट जाने हो बे? पुरै चलपलवाला छ त यार ठाउँ त। आम चिया खान्छु मै त। कस्तो छ त हालत? गुड छ।
बिजोग छ, बिजोग भयो, बिजोग
चाकको हालत कस्तो छ? एक सारी गर्नु त पर्दैन,
गर्नुपर्छ यार। मेरो पहिल्यैदेखि समस्या
पहिलेदेखि समस्या छ।
यहीँ सन्चो होला नि।
के छ दाइ जुत्ता?
सोझो भन् भन्, सोझो एक भन् हुन्छ।
सोझो सोझो होइन, सोझो एक भल्टिङ खान्छ। बाटो बाटो 10 खुट्टा बिच नन्न फुङ्गाल्ने खोलामा। के छ भाइ, ठिक छ नि? इन्जोय गरेछौ नि मेरो भाइ पहिलोचोटि घुम्न आउँदा? धेरै पछि घुम्न जाम घुम्न जाम भनिरहेको थियो के अरे।
एकदम दामी छ,
बम्यापका
दिमागमै पुग्यो।
बम्यापका
त यस्तो छ, हामी रुकुमको त्रिवेणी भन्ने ठाउँमा आएर चिया खाँदैछौँ।
रुकुम पाँच छचोटि छोइयो है हामीले।
पाँच अघि नै डोल्पा डोल्पा आइपुग्यो भनेको थियौँ, अहिलेसम्म रुकुममै रहेछौँ। यता यो पारीको डाँडो डोल्पा, यता यो पारीको जाजरकोट, यो रुकुम। यस्तो ठाउँमा आएर चिया खाँदैछौँ हामीले।
तातो रुकुम, यसको नाम रनै भन्नु।
यस्तो छ होइन। के छ रञ्जित भाइ, खोलामा लिएर स्टार्ट बन्द गर्न भएन कि बाइक?
रुकुमैको
त्यति त्यस्तै छ त ग्यारेन्टी।
होइन, खोलासित माया छ कि यो बाइक छ नि, जहाँ पनि खोलामै बन्द हुन्छ कि फेरि यो एनएस।
मिस्टर रन
कोहीले स्ट्यान्ड झारे आछन् खोलामा, कोहीले के गर्छन्। यार यता डन गुन्डा जस्तो त्यो के जस्तो पुरा मुन्द्रो लाएर। यो चाहिँ जाजरकोट, यो डोल्पा, यो हामी रुकुममा छौँ। अब हामी डोल्पा प्रवेश गर्दैछौँ। यत्रो डोल्पा डोल्पा भन्दै गर्दा हामी रुकुममै रहेछौँ।
तिनचोटि छ यो रुकुम,
के अरे तिनचोटि,
तिनचोटि रुकुम छ यो।
तिनचोटि रुकुम छैयो, दुई दुई
खोला खोला भन्यो फेरि
जाजरकोट दुईचोटि छैयो होला। कति अब 7 किलोमिटर भनेपछि कति बाँकी छ दाइ? अझै 46 किलोमिटर बाँकी छ।
अझै 46। मलाई मार्ने जस्तो भने के
के गर्छौ त? 46 किलोमिटर अझै बाँकी छ। अहिले चाहिँ 5 बजिरहेछ, बाटो यस्तै छ। 46 किलोमिटर धेरै त होइन के अरे, अब यस्तै बाटोमा चाहिँ अब
टुइन चढाइ, टुइन चढाउनै एकचोटि
के अरे पिङ चढौँ।
टुइन
कहाँको पिङ?
टुइन के टुइन के थियो यार
कहाँ र ट्विन? ट्विन छ र यहाँ?
के अरे
खोइ मैले देखेन। ल ल ल ल ल, के ठाउँ रे?
सर्वजाङ गाडा
करब गाड हो कि के भन्ने ठाउँ हो कि गाड? बस गाडा भनौँ न है, करब गाडा, करब गाडा भन्ने ठाउँमा आइपुग्यो हामी।
अब चाहिँ यहाँबाट यता डोल्पा लाग्यो। बल्ल दिनभरिमा डोल्पा डोल्पा भन्दा भन्दा बल्ल डोल्पा लाग्यौँ है हामी। तिनचोटि रुकुम पश्चिमलाई छोएर, दुईचोटि जाजरकोट छोएर बल्ल हामी
बेला लाग्न लाग्यो 30 किलोमिटर।
बल्ल अब 30 किलोमिटर छ अरे यहाँ। बल्ल एडभेन्चर भइरहेछ। अब यी खोले खोल हिँड्नु पर्यो यो रातिमा। हो दाइ खसौला है, छोप छोप है दाइ। ल ल ल ल, सामान बाँध्दैछौँ फुस्केर, केही देखिन्न, अँध्यारो छ पुरै। अझै यहाँबाट लगभग कति 17 किलोमिटर जति छ होइन, अझै लाग्छ होला यार। बाटो फुल अफरोड छ, बाटो त यस्तो छ हो, यस्तै बाटो छ पुरै, त्यही बाटैबाट हिँड्दै जाने हो। गोप्रोको चार्ज पनि सकियो होइन, ड्रेन भएर, अनि त्यही भएर खिचेको छैन मैले चाहिँ। अब यस्तो छ कहाँ कहाँ यो त जाला गरेर है। ल हामी यो कहाँ बजारमा आइपुग्यो, यो बजारको नाम पनि छैन, ब्याट्री ड्रेन भएको भइछ गोप्रोको, खिच्नै पाएको छैन। यो अगाडिवाला गाडी चाहिँ लास्ट हेल्पफुल यार, हामीलाई खोला तर्न चाहिँ पुल बताइदिएका छन्, हामीलाई गाइड गरेर हिँडिरहेका छन् अगाडि। हो यो उहरू चाहिँ हजुर।
भिडियो गरेका।
ए बटले
आहै देउसुरे
मन देउसुरे राम्ररी भन देउसुरे आहै दुनाइ भन देउसुरे आहै दुनाइ कति बेला देउसुरे आहै दुनाइ कति बेला आउँछ देउसुरे।
आहै सोमिनाइ आहै
4 घन्टा भनेको भने आयो, आएन आएन, किन आएन?
आहै दुनाइ आएन आएन आएन।
अघिदेखि आउँछ, अब आउँछ, अब आउँछ, आधी घन्टा 20 मिनट, आधी घन्टा 20 मिनट भनेको भनेर
कसैले हामीलाई सही बाटो लगाइदिएनन्, कसैले सही टाइम भनेनन्।
अहिलेसम्म आइरहेको छैन। आइपुग्यो है त डोल्पालाई। यस्तो छ यस्तो रहेछ नि प्लेनवाला है। ए एयरपोर्ट पनि छ होला। ल हाम्रो चाहिँ होटेलमा आएर टक्क चिया खाँदैछौँ हामी। ल है त यस्तो छ हालत। ल आजको दिन चाहिँ यस्तै भयो, रमाइलै भयो। चिया खान्छ हामीले, चिया चाहिँ कस्तो छ भन्ने कुरा। डोल्पाको चिया पाउडर दुधको अरे, ठिकै हो। ठिकै छ, यस्तो छ। अब के गर्नु, अब भोलि चाहिँ हिँडेर जान सकिन्छ कि सकिन्न भन्ने कुरा हो, गाह्रो छ। ल यति भन्दै हामी गुड नाइट भन्न चाहन्छौँ। अब भोलिको भिडियोमा भेटौँ लास्ट त। धन्यवाद रञ्जित सर। ल तातो तातो।